सेनाको प्रमुख नेपाल आउँदैछ, विस्तारवादी सेनाको प्रमुख नेपाल आउँदैछ। अब यसलाई चाहिँ नेपालमा फुलमालाले स्वागत गर्नु भनेको नेपाली सेना पनि दासत्वको शिकार हुनु हो। नेपाली जनताबाट तिरेको करको तलब खाएर स्यालुट हान्ने पूर्णचन्द्र थापा प्रधान सेनापतिले 10 पटक सोच्नुपर्छ। ज्ञानेन्द्र शाहको ठाउँमा विद्या भण्डारी आएर बसेका छन्, केही फरक भयो? जनताको अधिकार सुनिश्चित भयो? नेपालको राष्ट्रिय सुरक्षा सुनिश्चित भयो? नेपालको धर्म संस्कृति परम्परा बच्यो? नेपालको विकास भयो? र भारतको कुनै पनि मन्त्रालय अन्तर्गत आउँदैन र सिधै भारतीय प्रधानमन्त्री र भारतीय राष्ट्रपतिको अन्डरमा भारतको हित विपरीत भयो भने गैर कानुनी हत्यासम्म गर्छ यसले। यो एउटा आतङ्ककारीको सङ्गठन हो। यो एउटा आतङ्ककारीको सङ्गठनको प्रमुखलाई देशको प्रधानमन्त्रीले पोर्टफोलियो सोर्टफोलियो केही नगरेर अनि यति नै गुलामी गर्नु छ भने यो देशमा झापामा गएर खुरुखुरु हलो जोतेर बसे भइगयो त। देशको प्रधानमन्त्री हुन् कि कुनै एउटा गल्लीमा काम गर्ने एउटा कामदार हुन्, त्यो लेभलमा भए केपी शर्मा ओली हैसियतै नभएका मान्छे भए। भारतीय दलाल र को एजेन्ट खड्ग प्रसाद शर्मा अर्थात् केपी शर्मा ओली भनौँ। नरन यो उसको रावणेको लागि नेपालीका जनताहरूलाई हामी आग्रह के गर्छौँ भने यो जहाँ भ्रमण जान्छ त्यहाँ कालो झन्डा देखाउनुहोस् यसलाई।
नरवानेलाई तपाईँको सङ्गठनले उर्दी जारी गर्छ।
नरवाने हामी उर्जी जारी पनि गर्छौँ र कालो झन्डा देखाउनै पर्छ उसलाई। नेपालको इतिहासमा पहिलो पटक भएको एउटा प्रधानमन्त्री जस्तो मान्छेले एउटा आतङ्ककारी सङ्गठनको प्रमुखलाई आफ्नो मन्त्री प्रधानमन्त्री कार्यालयमा भेटेको। नेपालको कानुन नमान्ने, संविधान नमान्ने, नीति नमान्ने, संसदको पालना नगर्ने एक नम्बरको अजगट्टा भन्छ नि हजुरको, अजगट्टा आधा पाकेको काँचो आलु जस्तो के मान्छे रहेछ नि केपी शर्मा ओली। विश्वमा गुलामी तन्त्र भनेको अहिलेको केपी तन्त्र, यिनीहरूभन्दा ठुलो गुलाम यो विश्वमा कहीँ पनि छैन। यो गुलामी हो। लन्डनका सहरमा आज पनि भिडियो हेर्न सकिन्छ, राजा महेन्द्रलाई स्वागत गर्नका लागि लन्डनका सहरमा कोइरीहरू लाइन लाएर बसेका थिए। त्यसपछि उहाँ अमेरिका जानुभयो। अमेरिका गइसके पछाडि हेर्नुहोस् त, अमेरिका जाँदाखेरि अमेरिकामा पनि त्यही किसिमको स्वागत भयो। अमेरिकामा बिदा दिएको छ, अमेरिका बेलायत जस्ता देशहरूमा। भने अहिले हाम्रा खड्ग प्रसाद ओली नेपालीको इज्जत कहाँ गयो भन्ने कुरा हो क्या। यस्तो विस्तारवादीको पदवीलाई किन स्वीकार्ने? जसले नेपाली भूभागलाई तपाईँको फरक खेल्छ, जसले नेपाली भूभागमाथि कब्जा जमाएको छ, जसले नेपालको राष्ट्रिय संयुक्तमाथि आँच पुर्याएको छ, अनि यस्ताको पदवी स्वीकार्ने भनेपछि त नेपाली सेनाका सेनापति पनि त भारतीय सेना भए।
ज्ञान शाहीज्यू, सुन्नु नेपालमा हार्दिक स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुन्छ?
आरामै।